ल, अब सुरु गरौँ। हाम्रो पहिलो च्याप्टर सुरु गर्दैछौँ। किताबमा च्याप्टर्सहरू जसरी लेखे पनि हाम्रो पहिलो च्याप्टर भनेको च्याप्टर नम्बर 0 पछाडि च्याप्टर नम्बर 1 भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट हो।
होइन, खाने
इन्कम फ्रम इम्प्लोइमेन्ट। ल, इम्प्लोइमेन्टको क्वेसन हो भनेर कसरी चिनिन्छ भन्दाखेरि रिक्वायरमेन्टमा एबिसी अथवा एबी मात्र हुन्छ क्वेसनमा र त्यहाँनिर एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर भनिएकै हुन्छ। त्यही भएर क्वेसन चिन्नलाई हामीले धेरै जोड दिनु परेन, क्वेसन यत्तिकै सजिलै चिनिन्छ। त्यसकारण क्वेसन चिन्ने तरिकालाई कुरा नगरिकन म सल्युसन फर्मेटतिरै सल्युसनको कुरा गरौँ। सल्युसनको कुरा गर्दाखेरि हामीसँग जम्मा जम्मी चाहे इम्प्लोइमेन्ट होस्, चाहे बिजनेस होस्, चाहे इन्भेस्टमेन्ट होस्, हाम्रो लागि फर्म्याट भनेको जम्मा स्टेप 3, तिनवटा स्टेप हुन्छन्। स्टेप 1, स्टेप 2, स्टेप 3 है त। सबै च्याप्टरको लागि फर 3 च्याप्टर्स लेखेँ मैले। फर 3 च्याप्टर्स, कुन कुन च्याप्टर भन्दाखेरि इम्प्लोइमेन्ट, एउटा इम्प्लोइमेन्ट भन्ने च्याप्टर भयो, अर्को इन्भेस्टमेन्ट भन्ने भयो च्याप्टर, र अझै अर्को च्याप्टर हाम्रो बिजनेस। यो तिनवटा च्याप्टरको लागि र रेसिडेन्सियल स्ट्याटसको लागि पनि, र अर्को च्याप्टर रेसिडेन्सियल स्ट्याटस, चारवटा च्याप्टर है, रेसिडेन्सियल स्ट्याटस। यो चारवटा च्याप्टरको लागि भनेको इन्टायर ट्याक्सको लागि हामीसँग यहाँ 3 को ठाउँमा 4 लेख्नु। For 4 chapters, employment, investment, business slash residential status, our solution has 3 steps. जम्मा जम्मी कतिवटा स्टेप्स हुन्छन् भन्दा हामीले गर्नुपर्ने काम तिनवटा स्टेपमा हो। अब स्टेप 1 मा के हो, स्टेप 2 मा के हो र स्टेप 3 मा के हो त्यो कुरो लेखिहालौँ पहिला। तिनवटा स्टेप। स्टेप 1 मा जुनसुकै च्याप्टर भए पनि हामीले एसेसेबल इन्कम निकाल्छौँ। एसेसेबल इन्कम निकाल्छौँ। एसेसेबल इन्कम भनेको के हो भन्दा एसेसेबल भनेको टोटल हो। भनेको हामीले स्टेप 1 मा टोटल इन्कम, सबै इन्कम क्वेसनमा दिएको हुन्छ। क्वेसनमा दिएको जति सबै इन्कम जोडेर टोटल इन्कम निकाल्छौँ। तर भने जस्तो सजिलो भने छैन, यहाँनिर केही रुल्सहरू अवश्य छन्। स्टेप टूमा हामीले निकाल्छौँ taxable income. Taxable income, taxable income भनेको के हो? जस्तै हेरौँ त, यदि मेरो टोटल इन्कम 100 रुपैयाँ हो भने, यदि मेरो टोटल इन्कम 100 रुपैयाँ हो भने यो 100 रुपैयाँमा केही डिडक्सन रिडक्सनका कुराहरू हुन्छन्, त्यो हामी पढ्छौँ नै। यो 100को 100 रुपैयाँमा ट्याक्स लाग्दैन, सबै इन्कममा ट्याक्स लाग्दैन। यो इन्कमलाई अलिकति घटाउन पाइन्छ। मानव घटाएर 70 आयो भने यो 70 रुपैयाँमा मात्र ट्याक्स लाग्छ। त्यही भएर यो 100लाई टोटल इन्कम भनियो भने हामीले 70लाई टोटल इन्कम नभनेर ट्याक्स लाग्ने इन्कम, ट्याक्सेबल भन्ने शब्द छ नि, ट्याक्सेबल भनेको ट्याक्स भनेको ट्याक्सै भयो, एबल भनेको लाग्ने है त, ट्याक्स लाग्ने इन्कम, ट्याक्सेबल इन्कम भनेको ट्याक्स लाग्ने इन्कम रहेछ। जस्तै टोटल इन्कम मेरो 100 रुपैयाँ हो भने 100को 100 रुपैयाँमा ट्याक्स लाग्दैन, 70 रुपैयाँमा मात्र ट्याक्स लाग्छ। त्यो 70 रुपैयाँलाई भनिन्छ ट्याक्सेबल इन्कम। र स्टेप 3मा अब यो 70 रुपैयाँमा मानिलिउँ न 20 रुपैयाँ ट्याक्स लाग्यो रे भने यो ट्याक्स निकाल्छौँ, त्यो ट्याक्सको अमाउन्टलाई हामीले के भन्छौँ भन्दा ट्याक्स लायबिलिटी भन्छौँ, ट्याक्स लायबिलिटी। यसरी हामीले तिनवटा स्टेपमा हाम्रो हिसाबहरू सकाउँछौँ।
अनि एउटा कुरा विचार गर्नु पर्यो, यो दुईटा स्टेप सबै च्याप्टरलाई सेम हो है त। यो दुईटा स्टेप, स्टेप 2 र स्टेप 3 चाहिँ same format for all chapters, same format for all chapters। भनेपछि राम्रोसँग इम्प्लोइमेन्ट पढियो भने इम्प्लोइमेन्टमै सिकिएका कुराहरू अन्य च्याप्टरमा पनि काम लाग्दा रहेछन् यो दुईटा स्टेपको हकमा है त। दुईटा स्टेपमा मात्रै, यो दुईटा स्टेपमा चाहिँ जे कुरो इम्प्लोइमेन्टमा सिकिन्छ नि, त्यही सेम कुरो नै बाँकी च्याप्टर्समा हुने। यसको मतलब हामीले अहिले इम्प्लोइमेन्ट मात्र नपढेर बाँकी तिनवटा च्याप्टर पनि सँगसँगै पढिरहेको छौँ भनेर बुझ्नु पर्यो। अनि यो चाहिँ स्टेप वानमा चाहिँ हरेक च्याप्टरमा चाहिँ यो स्टेप वानको काम फरक ढङ्गले गरिन्छ। त्यही भएर मैले लेखेँ different for all chapters। Step 1 चाहिँ सबै च्याप्टरमा फरक फरक छन् भने स्टेप 2 र स्टेप 3 चाहिँ सबै च्याप्टरमा सेम हो। ल, अब अलिकति मैले अघि नै भनेको कुरोलाई मैले सानो यहाँनिर ओभरभ्यू भनेर लेखिदिन्छु। ओभरभ्यू। नेटको प्रब्लम भयो कि क्या हो? एकैछिन, म अर्को नेटबाट आउँछु। ल, यहाँसम्म लेखौँ त। ओके, अब मैले अघि नै माथि त्यो 100 70 20 भनेको कुरालाई लेखौँ त। हेरौँ है। Suppose a person has total income rupees 100 भने यो रुपिज 100लाई के भनिन्छ? एसेसेबल इन्कम। जुन स्टेप वानको छ नि, स्टेप वानको एसेसेबल इन्कम कति हुने भयो त हाम्रो लागि भन्दा यही 100 रुपियाँ हुने भयो, पहिलो कुरा। अब दोस्रो कुरा के बुझ्न पर्यो भने सबै इन्कममा ट्याक्स लाग्दैन। सबै अर्थात् टोटल इन्कममा ट्याक्स लाग्दैन। सबै नभनौँ, टोटल भनौँ। टोटल इन्कम रुपिज 100मा ट्याक्स लाग्दैन। टोटल इन्कम रुपिज 100मा ट्याक्स लाग्दैन, ट्याक्स लाग्दैन, अलिकति छुट पाइन्छ है त। से टोटल इन्कम 100मा हामीले अलिकति छुट पाइयो, यो मायाको छुट हो, माया स्वरूप केही छुट पाइयो। कति रुपैयाँ छुट पाइयो भन्दा 30 रुपैयाँ छुट पाइयो। यो छुट कसरी निकाल्ने, त्यो हामी सिक्नेछौँ। से टोटल इन्कम 100मा 30 रुपैयाँको छुट पाइयो, that is balance rupees 70मा मात्रै, ब्यालेन्स रुपिज 70मा ट्याक्स लाग्छ। लाग्यो रे है त, लाग्छ नभनौँ, लाग्यो रे। त्यसो भए यो ब्यालेन्स जुन रुपिज 70 छ, यो रुपिज 70लाई के भनिन्छ भन्दा ट्याक्सेबल इन्कम। भनेको के हो त भन्दा ट्याक्स लाग्ने इन्कम है त। ट्याक्स लाग्ने इन्कम कति हो त हाम्रो? 100 होइन। ट्याक्स लाग्ने इन्कम 100 होइन। सबै इन्कममा ट्याक्स कहिले पनि लाग्दैन। टोटल इन्कममा कहिले पनि ट्याक्स लाग्दैन। ट्याक्स लाग्ने इन्कम अलिकति छुट सहितको हुन्छ, त्यसलाई भनिन्छ ट्याक्स लाग्ने इन्कम। अर्थात् स्टेप टूको रकम 70 हुन गयो सपोज। अब अन्तिम पोइन्ट लास्टमा, से 70मा ट्याक्स रुपिज 7 लाग्यो, 10% है त। सपोज रुपिज 7 लाग्यो रे भने अब यो रुपिज 7लाई चाहिँ के भनिन्छ भन्दाखेरि यो जुन रुपिज 7 छ, यो रुपिज 7लाई के भनिन्छ? ट्याक्स लाइबिलिटी भनिन्छ, जुन हामी स्टेप नम्बर 3मा निकाल्न खोज्छौँ। अब अहिले त मैले सिम्पल इक्जाम्पल दिएँ 100 70 7 भनेर। यही 100 70 र 7 कसरी निकाल्ने भन्ने विषयमा अब हामी पढ्न खोज्दैछौँ। पहिला यति भूमिका चाहिँ हामीले बुझ्नु पर्दछ, त्यस पछाडि अब हामी फर्मेटतिर जान्छौँ।
ल, अब स्टेप वानतिर जाउँ। यो सबै कुराहरू लेख्नु। अब स्टेप वानको फर्म्याट गरौँ। ल हेरौँ है त। अब स्टेप वान लेखौँ। अब हाम्रो फर्म्याट र के के आउँछ भन्दा फर्म्याट प्लस नोट है त। फर्म्याट पनि आउँछ प्लस नोट्स पनि आउँछ। फर्म्याट र नोट्स सँगसँगै हामीले पढ्छौँ। पहिला फर्म्याट, त्यस पछाडि नोट। ल, अब सबैभन्दा सुरुमा स्टेप वान। स्टेप वानमा हामीले के निकाल्नुपर्छ भन्दा एसेसेबल इन्कम निकाल्नुपर्छ। एसेसेबल इन्कम, एसेसेबल इन्कम भनेको टोटल इन्कम हो। टोटल इन्कम कसरी निकाल्ने भन्दाखेरि पहिला बुझौँ, टोटल इन्कम कसरी निकाल्ने भन्दाखेरि टोटल अर्थात् है त, टोटल इन्कम भनेकै के हो त? टोटल इन्कम भनेकै एसेसेबल इन्कम हो। एसेसेबल इन्कम कसरी निकाल्ने भन्दा हाम्रो हुने इन्कम भनेको त चारवटा हो। एउटा इन्कम फ्रम के त, यो च्याप्टर त इम्प्लोइमेन्टको, त्यही भएर पहिला इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने। र यदि क्वेसनमा इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम बिजनेस छ भने त्यो पनि जोडिदिने। इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम बिजनेस छ भने त्यो पनि जोडिदिने। यसरी आउँछ हाम्रो एसेसेबल इन्कम है त। अब यहाँनिर तिनवटा इम्पोर्टेन्ट नोट्सहरू सम्झिनु पर्ने हुन्छ है त। यहाँनिर तिनवटा इम्पोर्टेन्ट नोट्सहरू सम्झिनु पर्ने हुन्छ। त्यसलाई मैले कसम भनिदिन्छु, कसम फर स्टेप वान। ल, तिनवटा कसम खाम। स्टेप वानको लागि कसम के के छन् हेरौँ। कसम नम्बर 1, तिनवटा कसम खाएपछि बल्ल फर्म्याटमा जान्छौँ। पहिलो कसम, पहिलो क्वेसन कसम के सम्झिनु भने जस्तै क्वेसनमा इन्कम र खर्चहरू दिएको हुन्छ। क्वेसनमा एउटा इन्कम हुन्छ, अर्को के हुन्छ, एक्सपेन्सेसहरू हुन्छ। अब स्टेप वानमा हामीले खर्चको कुरा गर्दैछौँ कि इन्कमको भन्दा हामीले टोटल इन्कम निकाल्नुपर्ने हुन्छ। जस्तै क्वेसनमा एउटा इन्कम दिएको होला, इन्कम वान, इन्कम टू पनि दिएको होला है त, तेस्रो इन्कम पनि होला त्यो व्यक्तिको, अनि उसको केही घरायसी खर्च होला, खर्च एक होला, अनि खर्च नम्बर 2 पनि होला है त। यसरी पाँचवटा आइटम दिएको छ अरे सपोज क्वेसनमा भने स्टेप वानमा हामीले केलाई ख्याल गर्नु पर्यो भन्दाखेरि हामीले स्टेप वानमा केलाई मात्र ख्याल गर्ने भन्दा क्वेसनमा दिएका इन्कममा मात्रै आँखा लगाउने, क्वेसनमा दिएका एक्सपेन्सेसमा पापी आँखा जानु भएन। स्टेप वानको काम गर्दा पहिलो कुरा यो विचार गर्नु। स्टेप वानमा हामीले टोटल इन्कम निकाल्न खोज्दैछौँ नि त, त्यही भएर क्वेसनमा भएका इन्कम र एक्सपेन्सेस मध्ये इन्कममा मात्र आँखा लगाउने है त। ल हेरौँ त, कसम नम्बर 1 ले के भन्छ भन्दाखेरि क्वेसनमा के के हुन्छ भन्दा क्वेसनमा इन्कम र एक्सपेन्सेस हुन्छ। क्वेसनमा इन्कम र एक्सपेन्सेस हुन्छन्। क्वेसनमा इन्कम र एक्सपेन्सेस हुन्छन्। स्टेप वानको काम गर्दा, स्टेप वानको काम गर्दा, स्टेप वानको काम गर्दा है त, स्टेप वानको काम गर्दा, स्टेप वानको काम गर्दा पापी आँखालाई, है त, हाम्रो आँखा एकदमै पापी छ, कहिले कता कहिले कता जान्छ। यो पापी आँखालाई नियन्त्रण गरेर कता मात्र राख्ने भन्दा सिम्पल इन्कममा मात्र आँखा लगाउने। इन्कममा चाहिँ आँखा जाओस्, हाम्रो आँखा इन्कममा जाओस्, तर हाम्रो आँखा एक्सपेन्सेसमा जानु भएन। यसरी आँखा बनाउनु, यो सबै बनाउनु चित्र यता जानु भएन। कसम नम्बर 1 ले भन्छ यस्तो कुरो। क्वेसनमा इन्कम र एक्सपेन्सेस हुन्छन्। स्टेप वानको काम गर्दा पापी आँखालाई इन्कममा मात्र लानु, पापी आँखालाई इन्कममा मात्र लाने है त। ल, पहिलो कसम यो हो, पहिलो कसम। तिनवटा कसम नखाइकन हामी स्टेप वानको काम गर्दैनौँ। पहिलो कसम के रहेछ भने क्वेसनलाई हामीले एनालाइसिस गर्छौँ भने क्वेसनमा इन्कम र एक्सपेन्सेस मात्रै हुन्छन् र क्वेसनमा भएका इन्कम र एक्सपेन्सेस मध्ये हामीले स्टेप वानको काम त इन्कमको लागि गरिएको काम हो, त्यसकारण स्टेप वानको काम गर्दा क्वेसनमा भएका इन्कममा मात्र हामीले आँखा लाउँदछौँ, एक्सपेन्सेसमा हामीले कहिले पनि आँखा लाउन पाउँदैनौँ स्टेप वानको काम गर्दा। यद्यपि अहिले अन्य स्टेप, स्टेप टू र स्टेप थ्रीको काम गर्दा भने हामीले एक्सपेन्सेसमा आँखा लान पाउँछौँ। अझै अगाडि बढौँ। स्टेप वान इन्कमको लागि हो है त, स्टेप टू र स्टेप थ्री एक्सपेन्सेसको लागि हो। अब अर्को कसम, कसम नम्बर 2, कसम नम्बर 2, दोस्रो कसम हेरौँ है त।
दोस्रो कसमले के भन्छ भन्दाखेरि, दोस्रो कसम लेखौँला, यता साइडमा चित्र बनाउँदै जानु, यता साइडमा चित्र बनाउँदै जानु। ल हेरौँ है त। इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको त यस्तो केस हो, यो अफिस हो है त। इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको त यो अफिस हो अनि यो कर्मचारी इम्प्लोइ हो है त, यो चाहिँ इम्प्लोइ हो। के बुझ्न पर्यो भन्दाखेरि है त, अफिसले कर्मचारीलाई दिएको एनी बेनिफिट, जुनसुकै बेनिफिट भए तापनि त्यसलाई के कन्सिडर गरिन्छ भन्दा any benefit is considered as अफिसबाट कर्मचारीलाई भएको जुनसुकै बेनिफिटलाई पनि हामीले के कन्सिडर गर्छौँ? इन्कम फ्रम इम्प्लोइमेन्ट कन्सिडर गर्छौँ। एक्जाम्पल हेरौँ है। अफिसले कर्मचारीलाई के दियो भन्दाखेरि अफिसले कर्मचारीलाई तलब दियो, स्यालेरी दियो। स्यालेरी नगदमा दिइन्छ, क्यासमा दिइन्छ। क्यास दियो कति रुपैयाँ भन्दा 10,000 रुपैयाँ। भने पछाडि हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्ट कति भयो त यो इक्जाम्पलमा? 10,000 भयो। अर्को इक्जाम्पल हेरौँ। अफिसले के दियो कर्मचारीलाई भन्दाखेरि अब नगद नदिएर एउटा टेलिभिजन दियो, टिभी दियो। टिभी दिनु भनेको त एउटा सामान दिनु हो। अब यसरी सामान दियो भने चाहिँ मानौँ न यो सामानको कस्ट रहेछ 10,000मा किने रहेछ अफिसले पहिला, अनि यो सामानको अफिसको book value, return down value अथवा बुक भ्यालु भनौँ, बुक भ्यालु भने पनि भयो, रिटर्न डाउन भ्यालु पनि भने पनि भयो है त। 10,000मा किनेको सामानमा डेप्रिसिएसन कटाउँदा ओर्दा मानौँ 8,000 रहेछ किताबमा बुक भ्यालु अफिसको किताबमा, तर मार्केट प्राइस रहेछ 15,000 है त। यही तिनवटा अवस्था हुनसक्छ। अब यो केसमा पनि त यो बेनिफिट हो, यो त यसलाई बेनिफिट भयो। बेनिफिट के भयो भन्दा टिभी, बेनिफिट त टिभी भयो नि त, टिभी दराज जेसुकै भए पनि बेनिफिट भयो। भनेपछि यो टिभी पनि केमा आयो त? अब इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको नगद होइन, के भयो त? टिभी भयो। तर हामीले ट्याक्स लगाउँदाखेरि त त्यो टिभी को सिसा मलाई दे भनेर त कर कार्यालयले भन्दैन। तैँले टिभी पाइस्, ठिक छ, टिभीको अरू सबै सम्पूर्ण सामान तँ राख, 10% भनेको त्यो अगाडिको सिसा हुन्छ नि, त्यो सिसा मलाई दे भनेर त करले त माग्न मिलेन। करले के भन्छ भन्दा त्यसो भए तेरो यो मार्केट प्राइस चाहिँ के हो त? मार्केट प्राइस नै के हो त? इन्कम हो भनेर सोध्छ ट्याक्स अफिसले। मार्केट प्राइस चाहिँ जहिले पनि इन्कम मानिन्छ। अब अदर बेनिफिट पनि हुनसक्छ। जस्तै के दिएको हुनसक्छ अफिसले भन्दा, हेरौँ है, अफिसले कर्मचारीलाई के दिएको हुनसक्छ भन्दाखेरि त अलि थकित थकित हुन्छस्, तेरो खुट्टा मालिस गर्नको लागि एउटा सर्भेन्ट दिन्छु भन्न सक्छ। तँलाई अर्को एउटा मान्छे नै दिन्छु तेरो घरको लागि, ल राख, तेरो खुट्टा सुट्टा यस्तो थिचिदिन्छ राति राति एउटा नोक्कर है त, तर केटा नोक्कर भनेर भन्दैछ। अब यो नोक्करलाई तलब अफिसले स्यालेरी दिँदो रहेछ, अफिसले यो नोक्करलाई तलब दिँदो रहेछ 5,000। भनेपछि यो केसमा पनि बेनिफिट भयो कि भएन? बेनिफिट भयो। बेनिफिट के भयो भन्दा कर्मचारीलाई बेनिफिट अहिले के भयो त? त्यो नोक्कर बेनिफिट भयो। र त्यो नोक्करको भ्यालु कति हो भन्दा त्यसको तलब नै, त्यो नोक्करको तलब नै त्यसको के हो त? भ्यालु हो। भने पछाडि अहिलेको लागि हाम्रो बेनिफिट कति भयो त भन्दा 5,000। भनेपछि के बुझ्यो भने, के कसम खान पर्यो भने अफिसबाट कर्मचारीलाई जुनसुकै बेनिफिट भए पनि त्यो इन्कम फ्रम के हो त? इम्प्लोइमेन्ट हो। त्यो कुरा विचार गर्नु। लेखौँ, अफिसबाट कसलाई भन्दा इम्प्लोइलाई, अफिसबाट इम्प्लोइलाई भएको जुनसुकै बेनिफिट पनि, जुनसुकै जस्तो सुकै, जुनसुकै जस्तो सुकै, जुनसुकै जस्तो सुकै है त, जुनसुकै जस्तो सुकै बेनिफिट के हो त भन्दा इन्कम फ्रम इम्प्लोइमेन्ट हो। अफिसबाट हुनु पर्यो है त। अफिसबाट भएको बेनिफिट सबै के हो त? इम्प्लोइमेन्ट, इन्कम फ्रम इम्प्लोइमेन्ट हो है त। अब यसको लागि क्लेरिफिकेसन एउटा मैले डायग्राम बनाइदिएँ। That is यो अफिस हो, यो कर्मचारी हो भने अफिसबाट भएको एनी बेनिफिट, जुनसुकै बेनिफिट भए पनि त्यो बेनिफिटलाई के मान्ने त भन्दा त्यो बेनिफिटलाई इन्कम फ्रम इम्प्लोइमेन्ट मान्नुपर्छ। इन्कम फ्रम इम्प्लोइमेन्ट हो। अनि यसको लागि क्लेरिफिकेसन कता छ त भन्दा यसको लागि सानो क्लेरिफिकेसन उतापट्टि छ। सानो क्लेरिफिकेसन उता औँला बनाएर देखाइदिनु। दुईटा कसम खाइसक्यो, यो कसम बिर्सिन पाइँदैन है त। दुईटा कसम खाइसक्यो, खाएको कसम कहिले पनि बिर्सिन पाइँदैन है त। यो भ्यालेन्टाइन्सको त्यो कसम खाने दिनको कसम होइन, त्यो बरु कसम बिर्सिन पाइन्छ। यो त यहाँ लिखितम यो कपीमा लेखिएको कसम हो जुन बिर्सिन पाइँदैन। पहिलो कसम याद गरौँ त। पहिलो कसमले भन्छ क्वेसनमा इन्कम र एक्सपेन्सेस हुन्छ। स्टेप वानको काम गर्दा मैले इन्कमलाई मात्र ध्यान दिन्छु। दोस्रो कसमले भन्छ अफिसबाट मलाई जुनसुकै बेनिफिट भए पनि त्यो बेनिफिट मेरो इन्कम हो भनेर भन्छ। अब तेस्रो कसमले के भन्छ हेरौँ। ल यसलाई लेखौँ त। अब कसम नम्बर 3 हेरौँ। अब कसम नम्बर 3 हेरौँ। कसम 3 ले के भन्छ हेरौँ। थर्ड कसम, इम्प्लोइमेन्टको लागि अर्को कसम। एसेसेबल इन्कम निकाल्दाखेरि सिधै फर्म्याटमा नगएर तिनटा कसम खाइयो। यो तिनटा कसम त झुक्केर पनि मरिगए पनि बिर्सिन पाइन्न। तेस्रो कसमले यस्तो भन्छ, यसलाई पनि म यता क्लेरिफिकेसन गराइदिन्छु पहिला। ल पहिला यता क्लेरिफिकेसन अनि उता लेखौँला क्लेरिफिकेसन। क्लेरिफिकेसनको पार्ट हेरिहालौँ त पहिला। हामीले भन्यौँ क्वेसनमा के के हुन्छ भन्दाखेरि इन्कम र एक्सपेन्सेस हुन्छ भन्यौँ। सपोज है त इन्कम 1 गर्दै इन्कम 1, इन्कम 2 है त, आई भनेको इन्कम हो। अब इन्कम 3 गर्दै यहाँ विभिन्न इन्कम रहेछ, इन्कम नम्बर 4 है त, इन्कम नम्बर 5, यसै गरी इन्कम नम्बर 6, छवटा इन्कम रहेछ। अनि एक्सपेन्सेस कतिवटा रहेछ भन्दा दुईटा रहेछ, एक्सपेन्सेस दुईटा रहेछ। स्टेप 1 को काम गर्दा हाम्रो आँखा कता जान्छ? पहिलो कुरा कसम एकले भनिसक्यो, स्टेप 1 को काम गर्दा आँखा यहाँ जान्छ। आँखा त यहाँ गइसक्यो, आँखा यहाँ गयो नि। अब आँखा त गयो छवटा इन्कममा, छको छवटा इन्कम आँखा कहाँ गयो भन्दा इन्कममा गयो। आँखा त इन्कममा गयो है त, आँखा गयो इन्कममा। अब भएभरको सबै इन्कम स्टेप 1मा भने जान्न है त। यहाँबाट केही इन्कम स्टेप 1मा जान्छ, यहाँबाट केही इन्कम स्टेप 1मा जान्छ भने केही इन्कम चाहिँ स्टेप 1मा जाँदैन। स्टेप 1मा नगएको इन्कम कहाँ जान्छ? वर्किङ नोटमा जान्छ। केही इन्कम स्टेप 1मा जान्छ, केही इन्कम जान्छ वर्किङ नोटमा है त। त्यसो भए कसम लेखौँ, कसम लेखौँ। क्वेसनमा भएको है त, क्वेसनमा भएको सबै इन्कम, क्वेसनमा भएको सबै इन्कम, क्वेसनमा भएको सबै इन्कम स्टेप 1मा जाँदैन। त्यसो भए कहाँ जान्छ त? स्टेप 1मा जाँदैन। अब त मुख त अचम्म भयो। ओहो, अब कुन कुन इन्कम जान्छ कुन कुन इन्कम जाँदैन भनेर अनौठो भयो। ल ठिक छ, स्टेप 1मा सबै जान्न भने कहाँ जान्छ भन्दा केही इन्कम जान्छ, केही इन्कम स्टेप 1मा जान्छ, केही इन्कम स्टेप 1मा जान्छ भने, केही इन्कम स्टेप 1मा जान्छ भने बाँकी इन्कम चाहिँ, केही इन्कम स्टेप 1मा जान्छ भने बाँकी इन्कम चाहिँ कहाँ जान्छ त? बाँकी इन्कम जान्छ वर्किङ नोटमा। बाँकी इन्कम स्टेप 1मा नगएर कहाँ जान्छ? वर्किङ नोटमा जान्छ, स्टेप 2मा जाँदैन है। यो कुरा विचार गर्नु। बाँकी इन्कम जुन इन्कम स्टेप 1मा गएन त्यो इन्कम कहाँ जान्छ? वर्किङ नोटमा जान्छ। अथवा क्वेसनमा भएको आइटम यदि हाम्रो फर्म्याटमा छिरेन भने त्यो जान्छ वर्किङ नोटमा। यसरी सम्झिँदा पनि भयो। तर कसम नम्बर 3 स्टेप 1को लागि हो, यसरी नै हामीले सम्झिन्छौँ। अब पक्कै पनि हामीलाई के चाहियो भन्दाखेरि यो मुख त अझै अनौठो भयो। अब यो मुख त अलि अझै ठुलो तरिकाले अनौठो भयो, अलि ठुलो है त। अब यो ठुलो तरिकाले अनौठो भयो भनेपछि मनमा प्रश्न आयो होला। मनमा के प्रश्न आयो भन्दा is there any rule, is there any rule? यो मनमा आएको प्रश्न, is there any rule के को लागि भन्दा about which income goes under step 1, अब के स्टेप वानमा कुन कुन इन्कम जान्छ भनेर रुल छ त भन्ने मनमा आएको प्रश्न हो। यसको एन्सर हो यस, YES, यस छ, रुल्स छ। त्यो रुल हामी अब पढ्छौँ। ल, अब कोरौँ फर्म्याट। अब फर्म्याट कोर्छौँ। अब बल्ल हामी जान्छौँ फर्म्याटमा। ल, अगाडि बढौँ फर्म्याटमा। अब स्टेप वानको फर्म्याट है त। फर्म्याट त फर्म्याट, तर यो कसको लागि फर्म्याट हो भन्दा स्टेप वानको लागि फर्म्याट हो। यो फर्म्याट कसको लागि हो भन्दा स्टेप वानको लागि हो। अब स्टेप वानको फर्म्याट सानो बनाउनु, पार्टिकुलर्स है त, पार्टिकुलर्स, पार्टिकुलर्स, अनि यतापट्टि अमाउन्ट होइन, पार्टिकुलर्स पछाडि सेक्सन, त्यस पछाडि दुईटा अमाउन्ट, एउटा अमाउन्ट, अर्को अमाउन्ट, दुईटा अमाउन्ट। धेरै ठुलो नबनाउनु किनभने यसलाई हामी धेरै लेख्नेवाला छैनौँ। त्यस्तै 10 लाइन जति बनाउँदा हुन्छ, किनभने यो कुरो लेखिन्न। यो किन नलेखिन्न भन्दा यो स्टेप वानमा जाने इन्कम त सबै क्वेसनमै हुन्छ त। क्वेसनमै भएका इन्कम क्वेसनमै हुन्छ इन्कम भने किन घोक्नु पर्यो? यो घोक्नु पर्दैन। यहाँ के के जान्छ भनेर घोक्ने होइन, यहाँ के के जान्न भनेर याद गर्नु पर्यो है त। यो स्टेप वान हो। यहाँ एउटा साइडमा लेख्नु, स्टेप वानमा के के जान्छ याद नगर्ने, स्टेप वानमा के के जान्न त्यो याद गर्ने हो। स्टेप वानमा कुन कुन इन्कम, स्टेप वानमा कुन कुन इन्कम जाँदैन त्यो याद गर्ने हो। स्टेप वानमा कुन कुन इन्कम जाँदैन त्यो याद गर्ने, कुन कुन इन्कम जाँदैन त्यो याद गर्ने है त, त्यो याद गर्ने। यो भयो हाम्रो लागि एउटा पोइन्ट। र यो कुरो हामीले रुल वानमा लेख्नेवाला छौँ। स्टेप वानमा कुन कुन इन्कम जाँदैन त्यो याद गर्ने, यो हुन्छ हाम्रो रुल वानमा। अनि अर्को एउटा रुल टू पनि छ। रुल टूमा चाहिँ के पढ्छौँ भन्दाखेरि रुल टूमा चाहिँ ल ठिक छ, कुनै इन्कम स्टेप वानमा जाँदैन रे, कुनै जान्छ रे, जुन जान्छ त्यो कसरी जान्छ त्यो पनि याद गर्नु पर्यो। अब अर्को कुरो, जुन इन्कम स्टेप वानमा जान्छ, जुन इन्कम स्टेप वानमा जान्छ, जुन इन्कम स्टेप वानमा जान्छ त्यो कसरी जान्छ त्यो पनि त याद गर्नु पर्यो। है त। नजाने चिज त याद गर्न पर्यो, जाने चिज कसरी जान्छ, हिँडेर जान्छ कि गाडीमा जान्छ कि डिस्काउन्टेड रकम जान्छ कि मार्केट भ्यालु जान्छ कि कस्ट भ्यालु जान्छ कि, त्यो याद गर्नु पर्यो। जुन इन्कम स्टेप वानमा जान्छ त्यो कसरी जान्छ त्यो पनि याद गर्ने, याद गर्ने, जसको लागि रुल कति हुन्छ 2। दुईटा रुल याद गर्न पर्यो यहाँनिर। ल अगाडि जाउँ। अनि यो फर्म्याटमा चाहिँ है त, यो फर्म्याट कोर्दाखेरि तिनवटा कुरा चाहिँ डिफल्ट हुन् है, तिनवटा आइटम चाहिँ बाई डिफल्ट छन्। सबैभन्दा सुरुमा लेख्नु, यो चाहिँ बाई डिफल्ट हो। बाई डिफल्ट भनेको सुरुमै यो लेख्नुपर्छ, यो सुरुमै लेख्नु। के के भन्दा पहिलो कुरो स्यालेरी, पहिलो कुरो स्यालेरी लेख्नै पर्छ। त्यस पछाडि दोस्रो कुरो के लेख्नु भन्दाखेरि दोस्रो कुरो हुन्छ दसैँ खर्च, दोस्रो कुरो हुन्छ दसैँ खर्च, र तेस्रो कुरो छ पिएफ प्रोभिडेन्ट फन्ड, तेस्रो कुरो छ प्रोभिडेन्ट फन्ड। यति तिनटा कुरा चाहिँ बाई डिफल्ट। यो तिनटा कुरा लेखिसकेपछि बल्ल अब अन्य कुरा चाहिँ क्वेसन हेर्दै लेख्ने। यो तिनटा कुरा लेख्नै पर्यो होला। अहिले पछि अमाउन्टमा जेरो लेखिएला, तर यो पार्टिकुलर्समा लेख्नै पर्यो। यी चिज चाहिँ एज पर क्वेसन। त्यो तिनटा कुरा बाई डिफल्ट हो, कम्पलसरी हो, that is compulsory है त, कम्पलसरी हो। यो तिनटा कुरा कम्पलसरी लेख्नै पर्यो। बाँकी कुरा चाहिँ as per question, as per question and as per rules, and as per rules, हामीले पढ्न खोजेको रुल्स अनुसार लेखिन्छ। अनि यो सबै इन्कम जोडेपछि, यो सबै इन्कम जोडेपछि आउँछ हाम्रो के आउँछ त भन्दाखेरि अब आउँछ हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्ट। सबै इन्कम जोडेपछि आउँछ income from employment, income from employment. अनि इन्कम फ्रम इम्प्लोइमेन्ट पछाडि इन्कम फ्रम, यदि क्वेसनमा इन्कम फ्रम बिजनेस छ भने त्यो पनि जोडिदिनु।
यदि क्वेसनमा इन्कम फ्रम बिजनेस छ भने पनि त्यो जोडिदिनु। र अर्को कुरो, यदि क्वेसनमा इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने पनि जोडिदिनु। छ कसरी थाहा हुन्छ सर भन्ने कुरातिर अहिले नजानु, त्यो कुरो नोटमा आइहाल्छ है त। इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने त्यो पनि जोडिदिने। अब सेक्सनमा जाउँ। सेक्सनमा सबैभन्दा पहिला यहाँ एउटा बी छ, त्यस पछाडि ई छ, त्यस पछाडि आई छ। एबिसिडीमा सबैभन्दा अगाडि त बी आउँछ, त्यहाँ लक्की 7, त्यहाँ हुन्छ सेक्सन 7, त्यहाँ सेक्सन 7 लेख्नु। बी पछि के आउँछ? बी पछि ई आउँछ एबिसिडीमा, त्यहाँ लेखिदिनु सेक्सन 8, इम्प्लोइमेन्टको सेक्सन हो 8। अनि लास्टमा आउँछ आई, त्यो आईमा लेखिदिनु सेक्सन 9। अब यो माथिबाट सबै रकम जोडिन्छ, सबै रकमहरू हुन्छन् यहाँनिर, सबै रकमहरू जोडिन्छ। यहाँ क्वेसनबाट पनि रकमहरू आइरहेको हुन्छन्। यी सबै रकम जोडिसके पछाडि इन्कम फ्रम इम्प्लोइमेन्टको टोटल आउँछ। यही कुरोलाई यता छापिदिने हो है त। इन्कम फ्रम बिजनेस चाहिँ धेरै हुँदैन नि, यसको लिस्ट हामीलाई चाहिँदैन, तर कुन कुन इन्कम क्वेसनमा दियो भने त्यसलाई बिजनेसमा राख्ने भनेर हामी हेरौँला। यो च्याप्टर त स्पेसिफिक वेमा के को लागि हो भनौँ त, यो त इन्कम फ्रम इम्प्लोइमेन्टको लागि हो। त्यही भएर यो च्याप्टर इन्कम फ्रम इम्प्लोइमेन्टको लागि भएर हामीले यो क्वेसन इन्कम फ्रम इम्प्लोइमेन्टको लागि भएर हामीले यसमा फोकस रहन्छौँ, बाँकी दुईटा कुरामा चाहिँ खासै फोकस रहन्नौँ। तर क्वेसनमा केही इन्कम दिएका हुन्छन्, त्यसलाई इन्भेस्टमेन्ट अथवा बिजनेसमा राख्नुपर्छ, त्यो कुरो हामी नोटमा उल्लेख गरि नै हाल्छौँ, चिन्ताको विषय रहेन। अब यदि क्वेसनमा इन्कम फ्रम बिजनेस छ भने त्यसलाई पनि यहाँ राखिदिनु र इन्भेस्टमेन्ट छ भने त्यसलाई पनि यहाँ राखिदिनु। अब आउँछ यो सबैलाई जोडेपछि के आउँछ त? टोटल इन्कम आउँछ। टोटल इन्कमलाई भनिन्छ एसेसेबल इन्कम। टोटल इन्कमलाई भनिन्छ एसेसेबल इन्कम। टोटल इन्कमलाई भनिन्छ एसेसेबल इन्कम है त। यो माथिका सबै जोडेपछि आउँछ एसेसेबल इन्कम। सक्यो। अब नोटमा के के चाहियो भन्दा रुल 1 र रुल 2 दुईटा रुल छन्। अब त्यो दुईटा रुलतिर जाउँ, दुईटा रुल्सतिर जाउँ। फर्म्याट त भयो, फर्म्याट त यसरी कोर्ने छ। सर यो सेक्सन लेख्न जरुरी छ र भन्दा सेक्सन लेखेपछि मार्क्स आउँछ र यही सेक्सन हरेक च्याप्टरमा दोहोरिने हो। तिनवटा सेक्सन त आयो स्टेप 1मा, जम्मा स्टेप 1मा तिनवटा सेक्सन यहाँ आयो र यही तिनवटा सेक्सन तिनवटा क्वेसनमा लेख्ने हो नि त। हाम्रा क्वेसन त 5वटा क्वेसन होला, जतिवटा क्वेसन भए पनि यही ट्याक्समा आउने यही फर्म्याट हो, यही सेक्सन हो। भनेपछि लिमिटेड सेक्सन रहेछन्, 10वटा सेक्सन घोकेर इम्प्रेसन ज्यादा आउँछ भने सेक्सन किन नघोक्नु, 10वटा सेक्सन याद भइहाल्छ। अनि अर्को कुरो मैले कसम चाहिँ लेखाइनँ है त, तर यो रुल 1 र रुल 2 चाहिँ घोकेरै बस्नु है त। आज पढेपछि यो यादै होस् सधैँ जिन्दगीभरको लागि। स्टेप 2 र स्टेप 3 चाहिँ यहाँ फर्म्याट कोर्दाखेरि लेन्दी जस्तो लाग्न सक्छ। स्टेप 2 र स्टेप 3लाई चाहिँ घोक्न पर्दैन। किन नघोक्ने भन्दाखेरि यो गरेको गरे प्र्याक्टिस गर्दा गर्दा यादै हुन्छ। किनभने स्टेप 2 र स्टेप 3 त यो च्याप्टरमा मात्र होइन नि त। ठिक छ, यो च्याप्टरमा याद नहोला, इन्भेस्टमेन्टमा पनि याद नहोला, बिजनेसमा गएपछि त अवश्य याद हुन्छ। हरेक च्याप्टरमा अबको तपाईँको एक महिनासम्म त्यही स्टेप 2 र स्टेप 3 को काम त हेर्दै गरे पनि याद हुन्छ जबरजस्ती। त्यही भएर स्टेप 2 र स्टेप 3 घोक्न नलाग्नु है, यो कुरा विश्वास गर्नु। अहिले याद हुन्छ नै कि हुन्छ नै। यो इम्प्लोइमेन्टको च्याप्टर गर्दाखेरि स्टेप 2 र स्टेप 3 चाहिँ फर्म्याट हेर्दै काम गर्नु कि कापीको पान्ना उता पल्टाउनु, सल्युसन गर्दा त्यहाँ फर्म्याट हेर्दै अब यो अब यो भन्दै हेर्दै गर्दा हुन्छ, टेन्सन छैन। तर स्टेप 1लाई चाहिँ अब सबै कुरा याद गर्नुपर्छ। स्टेप 1को अब रुल कुन सुरु हुन्छ त भन्दा हामीले लेखिसकेका छौँ। स्टेप 1मा कुन कुन इन्कम जाँदैन त्यो याद गर्ने भनेका छौँ। त्यो याद गर्ने के के लिस्ट रहेछन् त्यो रुल 1मा आउँछ। अब रुल 1 सुरु भयो। रुल 1 र रुल 2 लेखेपछि स्टेप 1 सकिन्छ। यो बेसिक च्याप्टर हो, यसलाई हामी 2-3 दिनै, 3 देखि 4 दिनै हामी फर्म्याटमै टाइम दिन्छौँ अनि बल्ल क्वेसनमा पुग्छौँ। किनभने यो हामीलाई थाहा भइसक्यो, यो भनेको फर्म्याट त अरू च्याप्टरलाई पनि रहेछ, सबै च्याप्टरको लागि रहेछ भनेपछि त पक्कै पनि 3-4 दिन त लाग्ला है त। रुल 1 भनेको कस्तो कस्तो रुल के को लिस्ट हो भन्दा list of incomes, list of incomes, list of incomes Jun list of income Jun step 1मा जाँदैन, लिस्ट अफ इन्कम जुन स्टेप 1मा जाँदैन, लिस्ट अफ इन्कम जुन स्टेप 1मा जाँदैन। ल अब हेरौँ है त यो लिस्ट, यसको एउटा फ्लो सम्झिनु, पहिला फ्लो सम्झिनु है। पहिला यो फ्लोमा पहिला चाहिँ नेपाल सम्झिनु। नेपाल भनेको कस्तो देश हो भन्दा नेपाल भनेको कृषि प्रधान देश हो। नेपाल भनेको कृषि प्रधान देश हो नि त, त्यही भएर पहिला कृषि सम्झिनु। 1 नम्बर रुल 1 को लिस्टमा 1 नम्बरमा आयो है त। रुल 1मा अब हामी 1 नम्बरको लिस्ट लेख्दैछौँ। 1 नम्बरमा के आउँछ भन्दाखेरि हामीले लिस्ट लेख्दैछौँ। 1 नम्बरमा एग्रिकल्चरल इन्कम अथवा एग्रिकल्चर इन्कम। यदि क्वेसनमा एग्रिकल्चर इन्कम दिएको छ भने त्यो इन्कम स्टेप वानमा जाँदैन। हामीले यहाँ कस्तो लिस्ट लेख्दैछौँ? त्यस्तो इन्कम जुन स्टेप वानमा जाँदैन। यसको मतलब यदि क्वेसनमा एग्रिकल्चर इन्कम दियो भने त्यसलाई स्टेप वानमा नराख्नु, वर्किङ नोटमा लेख्नु। वर्किङ नोटमा लेख्नु। वर्किङ नोटमा के लेख्ने सर भन्ने कुरो चाहिँ हामी चर्चा गरौँला। वर्किङ नोटमा के लेख्ने भन्दाखेरि यही कुरोलाई है त, यही कुरालाई वर्किङ नोटमा कसरी लेख्ने भन्दा यो एग्रिकल्चर इन्कम स्टेप वानमा जाँदैन भनेर कुन सेक्सनले भनेको छ सर भन्दाखेरि सेक्सन 10ले भनेको छ। सेक्सन कतिले भनेको छ? 10ले भनेको छ। सेक्सन 10 चाहिँ याद गर्नु है। एग्रिकल्चर इन्कम स्टेप वानमा जाँदैन भनेर कहाँ लेखिएको छ भन्दा इन्कम ट्याक्सको दफा 10मा लेखिएको छ। 10 चाहिँ सम्झिनु, 10 होइन यो दशा हो भनेर सम्झिनु है। छोयो कि पोल्यो। सेक्सन 10मा भएका आइटम क्वेसनमा हुन्छन्, त्यो आइटमलाई छोयो कि पोल्यो, यो 10 होइन, यो त दशा हो, 10 होइन दशा हो भनेर सम्झिनु है त। 10 होइन, यो के हो? दशा हो। हाम्रो स्लोगन के हो त? सेक्सन सम्झिने स्लोगन के रे भन्दा सेक्सन सम्झिने स्लोगन भनेको 10 होइन, 10 होइन, के हो त यो? 10 होइन दशा हो। यसलाई छोयो कि पोल्यो है त, भनेको एग्रिकल्चर इन्कमलाई छुने नै होइन। यो त 10 होइन दशा हो, छोयो कि पोल्यो, यो इन्कम छोयो कि सल्युसनमा पोल्यो, यो इन्कम छोयो कि पोल्यो, कुनै पाइएन, छोयो कि पोल्यो है त, बिग्रियो सल्युसन, विचार गर्नु। ल सेक्सन 10 याद गर्नु पर्यो। 2 नम्बर, अब 2 नम्बरमा लेखेँ। ल अहिले अलिकति यो टाइम आउटवाला जुम हो, त्यसले गर्दा रिजोइन गर्न रिक्वेस्ट गरेँ, फेरि एकचोटि रिजोइन गरौँ त।